नमस्ते, म दामोदर खनाल, भेरी अस्पताल पोषण पुनर्स्थापना केन्द्रबाट। यो भेरी अस्पतालको कम्पाउन्डभित्र रहेको पोषण पुनर्स्थापना चाहिँ केन्द्र 2060 सालमा स्थापना भएको हो। यो नेपालकै एउटा यो तरिकाले कुपोषित बालबालिकाको उपचार गर्ने प्रक्रियामा यो पहिलो चाहिँ पोषण पुनर्स्थापना केन्द्र हो। र अहिले हालसम्म 2066 हुन त 2060 सालमा स्थापना भएको पोषण पुनर्स्थापना केन्द्र हो। र यो पहिला चाहिँ अब आइएनजीओले चलाउने सिस्टम थियो त्यतिखेर। त्यस 2066 सालमा चाहिँ हाम्रो नेपाल सरकार भेरी अस्पताललाई चाहिँ हस्तान्तरण चाहिँ 2066 सालमा चाहिँ हस्तान्तरण भएको हो। र 66 सालदेखि आजका दिनसम्म 2419जना बच्चा बच्चीले चाहिँ सेवा लिइसकेका छन् टोटल रूपमा। र यो आर्थिक वर्षमा 46जना बच्चा बच्चीले आजसम्म सेवा लिइसक्नु भएको छ। र अब हाम्रो यहाँ सेवा दिने कुन तरिकाको सेवा दिन्छौँ, कसरी दिन्छौँ भन्ने सिलसिलामा यो पोषण पुनर्स्थापना केन्द्रमा यदि चाहिँ भर्ना चाहिँ भइसकेका बालबालिकाहरूले सबै कुराहरू निःशुल्क पाउनुहुन्छ। उहाँहरूलाई चाहिँ पैसा लाग्दैन, खानाको पैसा लाग्दैन, औषधिको पैसा लाग्दैन, के अरे इन्भेस्टिगेसन भनेको जाँचको गरौँ पैसा लागेको बसेको पैसाहरू लाग्दैन, सबै चाहिँ भेरी अस्पताल चाहिँ बाट नेपाल सरकारले जो चाहिँ यो चाहिँ व्यवस्था गरेको छ। र यहाँ बच्चा बच्चीहरू सिधै चाहिँ अब ओपिडीबाट त्यहाँ बस्ने चाहिँ बच्चाको डक्टरले पेडियाट्रिसियनले चाहिँ बच्चा चाहिँ यो बच्चा कुपोषित छ अथवा यो कुपोषितमा जान्छ है, अब यसले राम्रो चाहिँ सेवा पाएन भन्ने चाहिँ लाग्यो भने त्यहाँबाट पोषण पुनर्स्थापना केन्द्रमा चाहिँ यतातिर रिफर गर्नुहुन्छ। अब यहाँ चाहिँ आइसक्यो भने हामी चाहिँ यहाँ तपाईँको चाहिँ वेट हाइटहरू लिन्छौँ। त्यो लिइसकेपछि बच्चा कुपोषित छ अथवा अब के यसले राम्रो उपचार पाएन भने यो कुपोषितको चाहिँ रेखामा जान्छ भन्ने चाहिँ भयो भने हामी चाहिँ भर्ना गरेर चाहिँ हामी चाहिँ यहाँ भर्ना गर्छौँ। र यदि चाहिँ अब ओपिडीबाट मात्रै हो त भन्ने पनि क्वेसन आउन सक्ला, त्यो चाहिँ ओपिडीबाट मात्रै भेरी अस्पतालबाट चाहिँ मात्रै भन्ने कुरो होइन। यदि चाहिँ हाम्रो चाहिँ कुपोषित बालबालिकाहरू नेपालको जुनसुकै कुनाबाट आए पनि म यो भेरी अस्पताल पोषण पुनर्स्थापना केन्द्रमा बसेर म सेवा लिन्छु भन्न चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ भने त्यो बच्चाले चाहिँ सेवा चाहिँ यहाँ बसेर पाउन सक्छ।